माओवादीको बिउ त फल देला भन्दा बिउ नै उम्रिँदै उम्रिन आजसम्म। अनि फेरि अझै पनि हामी त्यतै लागिरहेछौँ। अब यो स्थानीय तहको निर्वाचन आयो, व्यापारी भनेको त जहिले पनि पैसा कमाउन मात्रै जान्दछ। तपाईँले तपाईँको बारीमा रोप्ने धान यसपालि नयाँ थरीको नयाँ जातको धानको बिउ ल्याउनु हो, फलेन भने तपाईँ गएर त्यो व्यापारीलाई कराउनुहुन्छ नि त, तपाईँले कस्तो धानको बिउ दिनुभयो, फलेन यसपालि भन्यो भने अर्को वर्ष धान रोप्ने बेला उसले के गर्छ व्यापारीले, भित्रको बिउ चाहिँ उही, बाहिरको नाम चाहिँ फरक बनाएर अर्को स्टिकर टाँकेर अर्कै ल्याएर दिन्छन्। होइन, पोहोर रोप्या धान चाहिँ यो फलानु नामको धान हो, त्यो अलि फलेन, यसपालिको धानको बिउ चाहिँ यो राम्रो ओरिजिनल धानको बिउ यो चाहिँ फल्छ भनेर फेरि हामीलाई के गर्छ व्यापारीले, फेरि भित्रको बिउ चाहिँ उही, बाहिरको नाम फरक बनाएर फेरि उही धानको बिउ भिडाएर पठाउँछ। व्यापारीको काम व्यापारीले गर्ने त त्यही नै हो। अनि बाहुन क्षेत्रीले पनि फेरि त्यही गर्यो। के गर्यो त भन्दा आज एमएनओले त भन्न थाल्यो नि त, मंगोल सेनाले हामीले बताउन थाल्यो नि त, नेपालमा काङ्ग्रेसको बिउ पनि काम लागेन, एमालेको बिउ पनि काम लागेन, माओवादीको बिउ पनि काम लागेन। अब असली खाँटी बिउ भनेको यो मंगोलको भाले चाहिँ खाँटी बिउ हो भनेर अब मंगोल आउँछ भन्ने कुरा बाहुन क्षेत्रीले थाहा पाएपछि के गर्यो थाहा छ? हतार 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 लौजा त मंगोलको भालेको बिउ गयो भने त सर्वस्व नै पार्छ, यसले त प्रतिफल नै प्रतिफल दिन्छ जनतालाई। अनि अब त्यहाँबाट काङ्ग्रेसको रुख सदाको लागि बिउ नै कुहिएर जान्छ, माओवादीको हँसिया हथौडाको बिउ पनि कुहिएर जान्छ, एमालेको घामको बिउ पनि कुहिएर जान्छ। अब के गर्ने त भन्दा हतार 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 दुई चारजना बाहुन छेत्री तयार भएर के गर्यो भन्दा भित्र बिउ चाहिँ उही हाल्यो धानको बिउ, अनि बाहिरपट्टिबाट नाम के दियो भन्दा नेकपा समाजवादी चाहिँ नयाँ बिउ हो भनेर व्यापारीले झुकाएको थियो, हाम्रो झुकाउन खोजिरहेको छ अहिले। अब हामी यसमा झुकिनु हुँदैन है। तपाईँले नेकपा समाजवादी भनेको नयाँ बिउ रहेछ, यो बिउले देला कि भनेर हाल्नुभयो भने 5 वर्ष गयो फेरि। अनि तपाईँले के गर्नुपर्छ भन्दा हामीलाई लोसारको बिदा ले भनेर माग्न जानुपर्छ, दिँदैन त्यो गर्दा पनि। तामाङहरूको यो चाहिँ बुद्धहरूको बुद्ध जयन्ती गर्ने बेलामा बजेट ले भन्दा पनि दिँदैन। काठमाडौँको पशुपतिमा हिन्दूहरूको शिवरात्रिको बेलामा कति बजेट छुट्याउँछ, प्रहरी प्रशासन कति छुट्याउँछ। आज नेपालको कानुनले के लेखाएको छ, गाँजा भाङ धतुरो खानु भनेको त्यो मान्छेले चाहिँ पक्रिनुपर्छ, खुलम खुला बेचबिखन गर्न मिल्दैन भनेर कानुन लेखा होइन। अनि त्यस्तो कानुन लेखेको देशमा फेरि बाहुन छेत्रीले के गर्यो, हिन्दूहरूको शिवरात्रिको दिनमा खुलम खुला गाँजा भाङ धतुरोको व्यापार चल्छ पशुपतिमा। त्यही दिनमा के गर्छ, पुलिस लगाएर सुरक्षा दिन्छ कि दिँदैन, त्यो इन्डियाबाट ल्याउने नाङ्गा बाबाहरूलाई सुरक्षा दिन्छ कि दिँदैन। अनि बुद्धको लामाहरूलाई अहिलेसम्म तपाईँले प्रहरीहरू अगाडि पछाडि लगाएर हिँडेको देख्नु भएको छ? लामालाई सम्मान कहिले गर्छ? सम्मान होइन, पायो भने त्यो डन्डा हानेर चाहिँ बाटा बर्साउँछ। किन यस्तो गर्यो? यसको निमित्त तपाईँ हामीले समय सधैँ बुद्धि पुर्याउनुपर्छ। अब बुद्धि कहिले पुर्याउने, बुद्धि कहिले पुर्याउने भन्दाखेरि मकैको बिउ रोप्ने बेलामा बुद्धि पुर्याउने। फेरि मकै रोप्नुपर्ने छ चैतमा वैशाखमा। अनि तपाईँले बुद्धि चाहिँ कहिले पुर्याउनु होला भन्दा चैतमा वैशाखमा बिउ रोप्ने बेलामा चाहिँ उही बिग्रेको बिउ रोप्नुभयो, अनि भदौ महिनाको बेलामा अर्काको बारीमा मकैको घोगा लाग्दै गर्दा आफ्नो बारीमा मकैको घोगा नदेख्दा ओहो अर्कै बिउ पो रोपिएछ, अब रोप्नु पर्यो भनेर भदौमा मकैको बिउ रोपेर फल्छ मकै? फल्दैन। त्यो कहिले रोप्ने भन्दा चैत वैशाखको समयमा नै बुद्धि पुऱ्याएर सही बिउ छनौट गरेर हामीले रोप्न सक्नुपर्छ। त्यो सकेनौँ भने हामीले अधिकार पाउन सक्दैनौँ। अहिले राजनैतिक रूपमा कुरा त्यही हो। राजनैतिक रूपमा अब तपाईँ हामीले बिउ हाल्ने ठाउँमा आइपुगेका छौँ। अनि अहिले चुनावमा भोट हाल्ने बेलामा अनि सोच होइन, यसपालिको लागि चाहिँ यसपालि चाहिँ चुनावमा भोट मेरो आफ्नै आफन्त पर्ने माओवादीको हँसिया हतौडाबाट उठेको छ, एमालेको सूर्यबाट घामबाट उठेको छ, काङ्ग्रेसको रुखबाट उठेको छ, यो अहिले कुनै समाजवादी पार्टीको नाममा कलमबाट उठेको छ। होइन, यस पालालाई यतैपट्टिबाट जिताउँ, अर्को पाला कन्फर्म यही चुनाव चिन्ह कुखुराको भालेलाई भन्नुभयो भने त 5 वर्ष बित्छ, के थाहा 5 वर्ष तपाईँ बाँच्छौँ कि बाँच्दैनौँ। मान्छेको जीवन मृत्यु भन्ने कुरा थाहा हुँदैन। यो 5 वर्षपछि मऱ्यौँ भनेदेखि गर्छौँ, हाल्छौँ भोट, हामीले हाल्दैनौँ,
नमरे पनि म मार्छ नि,
हामी जो पनि मर्न सक्छौँ, ठेगान छैन। त्यस कारणले गर्दा हामीले समय छँदै बुद्धिमत्तापूर्वक ढङ्गबाट सही ठाउँमा मत दर्ज गर्न सकेनौँ भने हाम्रो अधिकार हामीले ल्याउन सक्दैनौँ। यो चुनावको बेलामा त बेसरी बुद्धि पुऱ्याउनुहोस्। यो मैले तपाईँलाई बताइहालेँ। अब अबको यो आसन्न स्थानीय तहको चुनावमा आज मंगोलको कुरा हामीले समाजमा गर्दै गर्दा, चुनाव चिन्ह कुखुराको भाले कुरा गर्दै गर्दा अब तपाईँहरूकै आफन्त नातागोता कतिजना मान्छे एमालेबाट, माओवादीबाट, कङ्ग्रेसबाट, समाजवादीबाट उठ्दै होला। अनि उसले भोलि भन्ला, यदि कमलजी चुनाव उठ्नुभयो भने यदि यहाँ वडाबाट हाम्रो साथीहरू चुनाव उठ्नुभयो भने यसपालि यो मान्छेले गरेर मलाई चुनाव हराउने भयो अनि आरोप पनि लाउला, कमलले गरेर उसको काका पर्ने उसको मामा पर्ने भोट हार्यो यसपालि भनेर आरोप लाउनु कुरा त्यसो होइन। हामी अहिले मंगोल नेसनल अर्गनाइजेसन अहिले समाजमा हाम्रो आफन्त नातागोतालाई चुनाव हराउनको निमित्त, एमाले माओवादी कङ्ग्रेस समाजवादीलाई चुनाव हराउनको निमित्त भन्दा पनि हामी अहिले समाजमा शरणार्थीहरूलाई चुनाव हराएर मालिकहरूलाई चुनाव जिताउन आएको हो। खासमा यो एमाले माओवादी कङ्ग्रेसमा मत हाल्यौँ भने फेरि पनि अवस्था उही दयनीय हुन्छ। अर्काको हातबाट पाउला र खाउला होइन, झर्ला र खाउला भनेर कुरेर मात्रै बस्नुपर्छ। यसरी कुर्दा कुर्दा अवस्था बिग्रेर गइसक्यो। मैले सधैँभरि भन्ने गरेको थिएँ, म समयको पाबन्दी छ, म तपाईँहरूसँग लामो समय लिन चाहन्न। एक समयमा बुद्धको दर्शनले त्यो मान्दैन कहिले पनि। बुद्धले जात जाति हुन्छ भन्ने कुरा कहिल्यै मान्नुहुन्न। बुद्धले प्राणी भित्रको यो मानवहरू भनेको एउटै हो, एकै हुनुपर्छ, सबैले एउटै अधिकार पाउनुपर्छ भन्ने कुरामा बुद्धले चाहिँ विश्वास राख्नुहुन्छ। तर हिन्दू आर्य ब्राह्मण क्षेत्रीले के गर्छ भन्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको चाहिँ व्यवस्थाले समाजमा चारवटा जात व्यवस्था हुन्छ भनेर भन्छ। चारवटा जात व्यवस्थामा के हुन्छ भन्दा सबभन्दा माथि ब्राह्मण बाहुन, त्योभन्दा मुनि क्षेत्री, क्षेत्रीभन्दा मुनि वैश्य, वैश्यभन्दा मुनि शूद्र। अनि यो मान्छे कसरी जन्म्यो चारवटा जातको भन्दाखेरि बाहुन क्षेत्रीले के परिभाषा दिन्छ भने हिन्दूहरूले पूजा गर्ने हिन्दूहरूको भगवान ब्रह्माको मुखबाट चाहिँ बाहुन जन्मियो, मुखबाट जन्मिने मान्छे चाहिँ चोखो मिठो हुन्छ भनेर भनिदियो। परिकल्पना गरौँ त तपाईँ हामी, मान्छेको मुखबाट बच्चा कहिले जन्मिन्छ? मुखबाट बच्चा कहिले जन्मिन्छ? मान्छेको मुखबाट के जन्मिन्छ? मान्छेको मुखबाट त थुकहरू जन्मिन्छ, खकारहरू जन्मिन्छ नि होइन? कि त बाहुन खकार हुनु पर्यो, कि भने बाहुन छेत्री खकार हुनु पर्यो, होइन भने बाहुन छेत्री ब्रह्माको मुखबाट जन्मेको कुरा नै झुटो।
मेरो भिडियो अफ गरिदिनु भएछ नि तपाईँ। मैले चलाइरहेको थिएँ, तपाईँले अफ गरिदिनु भएछ।
अनि उसले के भन्यो भन्दा बाहुन ब्रह्माको मुखबाट जन्मेको, छेत्री ब्रह्माको पाखुराबाट जन्मेको अरे, वैश्य ब्रह्माको जाङबाट जन्मेको, अनि शूद्रहरू चाहिँ ब्रह्माको पैतालाबाट जन्मेको भन्ने परिभाषा दिन्छ।
मैले चलाइरहेको थिएँ, तपाईँले अफ गरिदियो। मैले अघि भर्खर चलाएको। तपाईँको भिडियो हाल्नुपर्छ। 16 मिनटको भिडियो चलाएको
अनि शूद्र भनेको को हो भन्दाखेरि शूद्र भनेको तपाईँ हामी सबै आँखा चिम्सो भएको, नाक थेप्चो भएको मान्छे चाहिँ सबैजना शूद्र हुन् भनेर व्याख्या गर्छ।
मैले तपाईँले चलाएको के अरे, मैले चलाएको राखेको थिएँ कि छिजिरहेको।
अनि शूद्रको धर्म कर्म के हो भन्दाखेरि शूद्रको धर्म र कर्म भनेको ब्राह्मण क्षेत्रीहरूको सेवा सत्कार गर्नु चाहिँ शूद्रको धर्म र कर्म हो भनेर भन्छ। हेर्नुहोस् त हामीलाई झुकाएको, बाहुन क्षेत्रीको सेवा र सत्कार गर्नु हाम्रो धर्म कर्म हो भनेपछि हामीलाई सत्तामा जान दिन्छ। अनि तपाईँले यो जिल्लाबाट वाम दोष जिताए काम छैन, लाल दोष जिताए काम छ। सांसद बन्छ, 2-4 वर्ष सांसद गएर टेबल ठटाउँछ होइन, बाहुन क्षेत्रीले पास गरेको चाहिँ निर्णयहरूलाई चाहिँ हो हजुर तपाईँले भने ठिक छ भनेर पास गरिदिन्छ, अरू केही पनि काम हुँदैन। त मैले तपाईँलाई बताउन खोजेको एउटा घटना छ। हामी अब झुक्किन हुँदैन। एक समय एकदम ध्यान दिएर सुन्नुहोस् है, म तपाईँसँग यो अब 5 मिनटभन्दा म तपाईँहरूसँग समय लिन्न। एक समय एउटै रुमभित्र बाहुनले बनाएको ब्राह्मण क्षेत्री, वैश्य र शूद्र चारजना साथीहरू एक समय एउटै कोठाभित्र बास बस्दो रहेछन्। यो चारजना ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको शूद्रले छोको वैश्यले खाँदैन, वैश्यले छोको क्षेत्रीले खाँदैन, अनि यो शूद्र वैश्यले छोको कुरा ब्राह्मण क्षेत्री दुवैले खाँदैन। तर पनि एक समय यो ब्राह्मण क्षेत्री वैश्य शूद्र चारवटा समुदायबाट प्रतिनिधित्व गर्ने चारजना साथीहरू एउटै रुममा बस्दो रहेछन् यिनीहरू चारजना। अनि एक दिन बेलुकाको समयमा चारजनाको के सल्लाह भएछ भने, होइन हामी त दिनकै दाल भात तरकारी सधैँभरि खाएको खाइछौँ, आज चाहिँ दाल भात तरकारी नखाउँ, आज अलि मिठो कुरा खाउँ भनेर चारजना सल्लाह गरेछन् उनीहरू। चारजना सल्लाह गरिसके पछाडि अन्तिममा सल्लाहको निचोडमा निष्कर्षमा के निस्क्यो त भन्दा दाल भात तरकारीको अलावा दाल भात तरकारीको विकल्पमा मिठो कुरा के खाने भन्दाखेरि चारजनाको सल्लाह अनुसार आज चाहिँ हामी दाल भात तरकारीको ठाउँमा आज हामी खिर पकाएर खाने भनेर सल्लाह गरेछन् चारजना। त्यो सल्लाह भइसके पछाडि खिर पकाएर खाने निर्णय अथवा सल्लाह भइसके पछाडि बाहुनले खिर पकाउने दुध खोजेर ल्याए, छेत्रीले खिर पकाउने चामल खोजेर ल्याए, वैश्यले खिर पकाउनलाई नरिवलहरू खोजेर ल्यायो, शूद्रले खिर पकाउनलाई के खोजेर ल्यायो, पानीहरू चाहियो, दाउराहरू चाहियो, सबै त खोजेर ल्यायो।
यो चारैजना मिलेर के गर्यो त भन्दा खिर पकायो उनीहरूले बेलुकाको समय। खिर पाकिसके पछाडि चारैजना चाहिँ लस्करै बसेर अनि सल्लाह गर्न थालेछ। लु हामीले आज चाहिँ दाल भात तरकारीको ठाउँमा खिर खाने सल्लाह गऱ्यौँ, मिठो खानेकुरा खाने सल्लाह गऱ्यौँ, खिर पाक्यो, अब खिर खानुपर्छ। अब खिर खाने बेलामा बाहुनले के गरेछ त भन्दा, म त तिमीहरूभन्दा उच्च जातको मान्छे, ठुलो जातको मान्छे, म त ब्रह्माको मुखबाट जन्मेको चोखो मिठो मान्छे, तिमीहरूले भन्दा चाहिँ मैले अलिकति बेसी खिर खान पाउनुपर्छ भनेर बाहुनले त्यहाँ के गर्यो, अलिकति बढी खिर चाहिँ आफूले माग्न खोजेछ। त्यहाँ पालो आयो छेत्रीको, अनि छेत्रीले भनेछ बाहुनले अलि धेरै खायो भने पनि बाहुनभन्दा पछि चाहिँ म छेत्री भएको कारणले वैश्य शूद्रले भन्दा धेरै चाहिँ मैले अलिक पाउनुपर्छ भनेर फेरि छेत्रीले पनि दाबी गर्यो। पालो आयो वैश्यको, बाहुन र छेत्रीले अलिक धेरै धेरै खाए पनि त्योभन्दा पछाडि चाहिँ अलिक धेरै भाग मैले पाउनुपर्छ भनेर वैश्यले पनि दाबी गर्यो। बिचरा अन्तिममा पालो आयो शूद्रको। शूद्रको पालामा त खिरै भाग नरहने हो, अप्ठ्यारो पर्यो। शूद्रले दाबी गर्यो, होइन यसरी त हुँदै हुँदैन, मलाई पनि खिर बराबर चाहिन्छ भनेर दाबी गरे पछाडि बाहुनको पालो काइते बुद्धि लगायो। काइते बुद्धि भनेको षड्यन्त्रकारी बुद्धि। बाहुन छेत्री बाठो टाठो हुन्छ भन्छ नि हाम्रो मान्छे। छेत्री बाहुन भनेको जन्मजात नै चाहिँ टाठो बाठो हुन्छ, टुप्पी कसेर पढ्छ, जनाइ भिरेर पढ्छ भन्छ नि, त्यसो होइन। बाठो टाठो भएको छेत्री बाहुनले देश बनाउँथ्यो भने कहाँबाट कहाँ पुग्छ त्यो आज देश। आज हाम्रो मान्छेले, हाम्रो दाजुभाइले चलाएको देश चाइना कस्तो भइसक्यो, जापान कस्तो भइसक्यो, कोरिया कस्तो भइसक्यो, सिङ्गापुर कस्तो भइसक्यो। अनि संसारमा काहीँ नभएको जन्मिने बेलामा सबै कुरा जानेर आउने बाहुन छेत्रीले चलाएको देश आज कहाँ छ? त्यो छेत्री बाहुन जान्ने त हुँदैन। अनि बाहुनको पालो अन्तिममा षड्यन्त्रकारी बुद्धि लागेछ। बुद्धि लाएर के भनेछ भन्दा, यो खिर पकाउनको निमित्त हामी सबैको बराबर मेहनत परेको छ खिर पकाउँदा। अब यहाँ खिर भाग लाउने विषयमा विवाद पर्यो हाम्रो, अब के गरौँ भन्दाखेरि बाहुनले बुद्धि लाएर अब खिरलाई यत्तिकै थन्काएर राखौँ, अब सबैजना आफ्नो आफ्नो ओछ्यानमा गएर सुतौँ। सुत्दाखेरि राति जसको सपना राम्रो देख्छ भोलिपल्ट बिहान सपना भनेर जसले राम्रो सपना देख्छ त्यसैले खिर खाउँ भनेर बाहुनले बुद्धि लगाएर त्यो निर्णय अनुसार चारैजनाले पकाएको खिर एक ठाउँमा थन्काएर चारैजना आफ्नो आफ्नो ओछ्यानमा गएर सुत्न गए। सुते पछाडि बेलुका सुत्ने बेला बाहुनको मन पनि कुतकुती लागेको छ, छेत्रीको मन पनि लागेको छ, वैश्यको पनि लागेको छ। बिचरा शूद्र त झन् बाहुनले जहिले पनि पेलेको पेले पेलेको पेले गर्ने, मैले सपना देख्छु होला कि देख्दिनँ होला, देखेन भने मैले पाउँदैन होला क्या हो भन्ने चिन्ता छँदैछ शूद्रलाई। बाहुन त ढुक्कै छ, ऊ त षड्यन्त्रकारी हो। अनि चारैजना त्यो चिन्ता बोकेर सुते पछाडि बिहान झिसमिसमा चारैजना उठेछ। उठे पछाडि अनि खिरको भाँडो त छोपेर राखेको थियो, खिर बिचमा ल्याएर राखेर चारैजना चारैतिर बसेर ल हिजो भएको हाम्रो सल्लाह अनुसार खिर कसले धेरै खाने भन्दा सपना जसले राम्रो देख्यो त्यसले खिर धेरै खाने, जसले सपना देखेन त्यसले खिर नखाने भन्ने हाम्रो सल्लाह भएको थियो। ल अब को कसले के के सपना देख्यो ल बताउनु पर्यो भनेर चारजना बसेर सपना भन्न थालेछ। सबैभन्दा सुरुमा त बाहुनै टाढो अगाडि बढ्छौ, हाम्रो मान्छेलाई त गएर भाषण गर्नु पर्यो भन्यो भने होइन यो मङ्गलको कार्यक्रम छ सुन्नुलाई जानु पर्यो भने के भन्छ, होइन होइन नाना तपाईँले गएर सुन्नु र मैले सुन्नु एउटै त हो नि, तपाईँ गएर सुन्नुहोस् न भनेर पठाउँछ। अनि तपाईँले पनि सुन्नुपर्छ आउनुहोस् न भने, होइन जो जसले सुन्नु र आँगाले सुन्नु एउटै त हो नि, तपाईँ नै जानुहोस् न, हाम्रो चाहिँ आउनै भन्दैन। अनि कुनै ठाउँमा गएर फलाना ठाउँमा झगडा पऱ्यो ठोक्नु पऱ्यो जानु पऱ्यो भने ए पक पक म पनि जान्छु भनेर भित्रबाट गएर खोडा झिक्न जान्ने मात्रै भएको छ हाम्रो मान्छे त, बहस गर्न त सक्दैन हाम्रो मान्छे। अनि त्यो चारजनालाई खिर बिचमा राखेर सपना भन्न थाल्ने बेलामा सबभन्दा सुरुमा बाहुन अगाडि सर बाहुनले भन्यो, हिजो भएको सल्लाह मुताबिक जसले सपना राम्रो देख्यो त्यसले खिर धेरै खाने भन्ने सल्लाह भएको थियो साथी हो। म त राति सुतेको, सुत्ने बित्तिकै मेरो त सपनामा भगवान राम पो आउनुभयो, यस कारणले खिर त मैले खानुपर्छ भनेर बाहुनले भन्यो। पालो आयो छेत्रीको। अब छेत्रीले भन्यो फेरि हिजो भएको सल्लाह अनुसार सपना जसले राम्रो देख्यो त्यसले खिर धेरै खाने भन्ने सल्लाह थियो, त्यो सल्लाह अनुसार बाहुनको सपनामा राम आएछ। साथी हो मेरो सपनामा त आज राति भगवान राम सँगसँगै मेरो सपनामा त सीता पनि आउनु भएको थियो भनेर छेत्रीले भन्यो। फेरि त्यसपछि पालो आयो वैश्यको फेरि, अनि वैश्यले भन्यो सल्लाह अनुसार सपना कसले राम्रो देख्यो भन्ने थियो, त्यो सपना मध्ये बाहुनको सपनामा राम आएछ, छेत्रीको सपनामा राम सीता दुवैजना आएछ। साथी हो मेरो सपनामा त राम सीता सँगसँगै हनुमान पनि आएको थियो, त्यसैले मैले खान पाउनुपर्छ भनेर फेरि वैश्यले पनि दाबी गर्यो।
बिचरा अन्तिममा पालो आयो शूद्र। शूद्रको पालो आएपछि अनि शूद्र बोल्न थालेछ र भन्न थालेछ, साथी हो, सल्लाह अनुसार सपना कसले राम्रो देख्ने कसले खाने भन्ने चाहिँ सल्लाह थियो। तपाईहरुको सपनामा, बाहुनको सपनामा राम आएछ, छेत्रीको सपनामा राम सीता आएछ, वैश्यको सपनामा राम सीता हनुमान पनि आएछ। तर साथी हो, मेरो सपनामा त राम पनि आएन, सीता पनि आएन, हनुमान पनि आएन। भनेपछि अनि बाहुन र छेत्री त खुसी भयो, अरे त्यसो शूद्रले नपाउने रहेछ, हामीले मात्रै पाउने हो भनेर खुसी भयो नि त बाहुन त। त्यसो भए को आयो त भनेर बाहुनले सोध्ने बेलामा अनि शूद्रले भन्यो, साथी हो, म त राति सुतिरहेको थिएँ, राति सुत्ने बेलामा 12 बजेतिर सपनामा, मेरो सपनामा त भीमराव अम्बेडकर आउनुभएछ भनेर भन्यो। यो भीमराव अम्बेडकर भनेको चाहिँ तपाईँले चिन्नुहुन्न होला। भीमराव अम्बेडकर भनेको अहिलेको वर्तमान भारतमा एकै दिनमा 7.5 लाख हिन्दूहरूलाई बुद्ध धर्म ग्रहण गराउन लगाउने एउटा महान व्यक्ति हुनुहुन्थ्यो। भारतको अहिलेको वर्तमान भारतको संविधान लेख्ने एउटा महान व्यक्ति हो भीमराव अम्बेडकर भनेको। अनि शूद्रले के भनेछ भन्दाखेरि, म त राति सुतिराखेको बेलामा साथी हो 12 बजेतिर मेरो सपनामा त भीमराव अम्बेडकर आउनुभयो। अनि आएर भन्नुभयो, अरे मूर्ख, तिमी किन सुतिरहेछौ भनेर भीमराव अम्बेडकरले भन्नुभयो मलाई। तिमी त्यत्रो दुःख गरेर खिर पकायो, खिर बासी भएर खेर जान आँटिसक्यो, तिमी चाहिँ यहाँ सुतेर बस्दैछौ, तिमी किन यस्तो मूर्ख बन्दैछौ भनेर भीमराव अम्बेडकरले भन्नुभयो मलाई। त्यसपछि मैले भने, होइन भीमरावजी, हाम्रो हिजो बेलुकाको सल्लाह अनुसार सपना कसले राम्रो देख्छ त्यसपछि खिर खाने भन्ने सल्लाह कुरेर, सल्लाह अनुसार हामी त सपना कुरेर बसिरहेछौँ, त्यस कारणले गर्दाखेरि खिर खानु हुँदैन भन्दाखेरि त्यति बेला अनि फेरि मलाई भीमराव अम्बेडकरले भन्नुभयो, दुःख गर्छौ तिमी, खिर पकाउनलाई सङ्घर्ष गर्छौ तिमी, अनि खिर कसले खाने भनेर कुर्छौ, एउटा बाहुनको कुराको पछाडि लागेर तिमी सपना कुर्दैछौ, यो तिमी माथि चाहिँ सरासर बदमासी भइराखेको छ, तिमीलाई यहाँ गुमराहमा राख्ने कोसिस भइराखेको छ, तिमीमाथि षड्यन्त्र भइराखेको छ, तिमीमाथि छलछाम भइराखेको छ। यस कारणले गर्दाखेरि तिमी मूर्ख नबन, तिमीले त्यत्रो दुःख गरेर पकाएको खिर बासी भएर खेर जान आँटिसक्यो, अब त्यो खिरलाई खेर जान नदेऊ, जुरुक्क उठ, उठेर आफ्नो भागमा कति खिर पर्छ त्यो भाग कटाएर गएर खिर खाइहाल भनेर भीमराव अम्बेडकरले मलाई भन्नुभयो साथी हो। यस कारणले गर्दा म त राति 12 बजे नै उठेर मेरो भागको खिर खाइदिइसकेँ, बाँकी बचे खोजेको तिमीहरू भाग लगाएर खाऊ भनेर शूद्रले भन्दै थियो। हेर्नुहोस् न, अहिले हामीलाई बाहुन छेत्रीले के देखाएको छ भन्दा त्यही देखाएको छ, सपना कसले राम्रो देख्छ त्यसले खाने भनेर सपना मात्रै देखाएको छ बाहुन। केपी ओली, यही केपी ओली होइन, हामीलाई सपना देखेर के बनायो? 74 सालको चुनावमा तपाईँहरूले मलाई भोट दिएर जिताएर पठाउनुहोस्, पाइपबाट ग्यास चाहिँ घरमा पठाइदिन्छु भने होइन, आयो पाइपबाट ग्यास, पाइपबाट ग्यास होइन, आज सिलिन्डरको ग्यास पनि किनेर खान नसक्ने बनाएन बाहुन छेत्रीले। केपी ओलीले नै भने होइन पानी जहाज ल्याएर चलाउने भनेर, कहाँ छ पानी जहाज? अनि यही केपी ओलीले भने होइन रेल कुदाउने भनेर। अनि यही प्रचण्डले 64 सालमा हामीलाई सुनाएको होइन, होइन हामी 5 वर्षभित्र देशलाई अरू त केही पनि गर्दैनौँ, हामी कमसेकम स्विजरल्यान्ड जस्तो बनाउँछौँ भने होइन। यही प्रचण्डले बन्यो स्विजरल्यान्ड जस्तो देश, बन्यो सिङ्गापुर जस्तो देश, सिङ्गापुर बनाउँछु भनेर आज देशलाई झिङ्गापुर बनाइदियो बाहुन छेत्री। अनि अझै पनि हामीले त्यसलाई नै त्यसै पछाडि मात्रै दौडेर बस्ने, यो पाइँदैन। यसको पछाडि कुदेर, यसको पछाडि कुद्यौँ भने बाहुन छेत्रीहरू भनेको षड्यन्त्रकारी हुन्छन्, उनीहरू भनेको जहिले पनि छलछामको राजनीति मात्रै सिकेको हुन्छ। यस कारणले गर्दाखेरि हामीले समय छँदै निर्णय लिनुपर्छ। यो निर्वाचन भनेको सामान्य कुरा होइन, यो अवसरको रूपमा तपाईँ हाम्रो घर दैलोमा आएको छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, अबको यो स्थानीय तहको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसन हामी व्यक्तिगत रूपमा कसैलाई चुनाव हराउनको निमित्त होइन, हामी सैद्धान्तिक रूपमा मैले अघि पनि भनिहालेँ, शरणार्थीहरूको हातबाट देश छिनेर मालिकहरूको हातमा देश पुर्याउनको निमित्त हामी यो निर्वाचनमा सहभागी हुँदैछौँ। यस कारणले गर्दा तपाईँ मालिक बन्ने बाटोमा जाने कि शरणार्थी बन्ने बाटोमा जाने भन्ने कुरा अब तपाईँले निर्णय गर्नुपर्छ। एमाले माओवादी कङ्ग्रेस भनेर पछाडि कुद्ने दिन त गए। अब यो कङ्ग्रेस भनेको त हाम्रो पालाको राजनीतिक दल नै होइन, यो काङ्ग्रेस भनेको त हाम्रो मेमेहरूको पालाको दल होइन। मेमेको पालाबाट हामी जन्मिसक्यौँ, आजसम्म नबनाएको देश कहिले बनाउँछ यो काङ्ग्रेस? एमाले पनि त्यही होइन, एमाले त हाम्रो पालाको, हाम्रो बाउको पालाको, हाम्रो बाउहरूले दुःख गरेको एमाले। अनि बाउको पालाबाट छोरा जन्मेर अब नाति जन्मिन आँटिसक्यो।
अहिलेसम्म नबनाएको एमाले कहिले बनाउने देश? माओवादी त तपाईँ हामीले भोगेर आए। 64 सालबाट 69 सालमा सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेको बनेन, अब कहाँ बन्छ यो देश? बन्दैन। किन बन्दैन त भन्दा यो देश चाहिँ आज असली मालिकको हातमा यो मुलुक छैन। यो मुलुक आज कसको हातमा छ भन्दा शरणार्थीको हातमा छ, विदेशीको हातमा छ। यो जसको घर हो उसैलाई मात्रै माया हुन्छ। यो यहाँनिर भएको घरहरू मलाई के माया? हाम्रो यहाँ कमलजीको यहाँ माथि घर छ, मलाई रिस उठे बेला म त भनिदिन्छु कमलजीको घरमाथिबाट पहिरो आइदियोस्, तलबाट नि पहिरो गइदियोस् भनेर भन्छु नि म। मलाई के मतलब उहाँको घर भत्किदिए हुन्थ्यो भनेर भन्छु नि म, भन्दिनँ। तर कमलजीलाई चिन्ता छ, काठमाडौँको तिनचुलीमा बसे पनि मेरो घरमा बाढी पस्ला कि पहिरो लाग्ला कि भनेर उहाँबाट फोन गरेर आमालाई फोन गरेर आमा हेर्नु है भने भने गर्नुहुन्छ नि उहाँ, किनकि त्यो घर मेरो होइन उहाँको हो नि, उहाँलाई माया छ नि। हो त्यस्तै भयो यो देश नेपाल खासमा तपाईँ हाम्रो घर हो, हामीलाई छ माया। अनि यो देशको ताला चाबी कसको हातमा छ भन्दा बाहुन छेत्रीको हातमा छ। अनि उसलाई के माया? सकेसम्म बिग्रियोस् भत्कियोस् भन्ने मात्रै उसले सोच्दछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रपूर्वक म आह्वान गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनले छोपिसकेको छ। यो स्थानीय तहको निर्वाचनमा मैले तपाईँलाई सधैँभरि भन्ने गरेको छु, यो स्थानीय तहको निर्वाचनमा हामीले मत सही ठाउँमा हाल्यौँ भने हाम्रै प्रतिनिधिहरू जितेर सांसद बन्छन्, हाम्रै प्रतिनिधिहरू जितेर वडा अध्यक्ष बन्छन्, गाउँपालिकाको प्रमुख उपप्रमुख बन्न सक्छन्। हाम्रो मान्छेलाई जिताएर पठाउन सक्यौँ भने हाम्रो कुरा त्यहाँबाट चाहिँ आवाज बुलन्द हुन्छ, हाम्रो कुरा त्यहाँबाट सुनिन थाल्छ। आजसम्म किन हाम्रो कुरा आएन त भन्दा हाम्रो असली मान्छे हाम्रो अधिकारको निमित्त, हाम्रो चाहिँ दुःख पीडा व्यथा वेदनाको निमित्त आवाज उठाइदिने मान्छे सत्तामा नपुगेको कारणले हामीले केही पनि पाउन सकेनौँ। यस कारणले गर्दाखेरि नझुकिकन एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा, समाजवादी पार्टीको नाममा, यो विभिन्न राजनीतिक दलको नाममा मत नबेचिकन, यो संसारमा दुईवटा दान भनेको हामीले कहिले पनि बेचबिखन गर्नु हुँदैन। यो पैसामा किनबेच गर्ने कुरा होइन। दुईवटा दान भनेको एउटा कन्यादान, एउटा मतदान। यो कन्यादान र मतदान भन्ने कुरा पैसामा किनबेच गर्ने कुरा होइन। तपाईँहरू सबैजना झन्डै झन्डै प्रौढ उमेरमा हुनुहुन्छ, कतिजना तपाईँहरू उमेरले झन्डै झन्डै 50-55 काटिसकेको हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीको घरबार बनाइदिइसक्नु भएको छ। तपाईँले तपाईँको छोरीको कन्यादान गरेर अर्काको घरमा पठाउने बेलामा तपाईँले के पैसामा बेचेर पठाएको हो तपाईँको छोराछोरी? तपाईँले तपाईँको छोरीलाई कन्यादान दिएर अर्काको घरमा पठाउने बेलामा राम्रो गरेर खानु भनेर पठाएको होइन? तपाईँले आफ्नो छोरी बेचेर पठाएको हो र? होइन नि त। हो त्यस्तै कन्यादान जस्तै यो मतदान भन्ने कुरा, यो भोट हाल्ने भन्ने कुरा पनि यो पैसामा किनबेच गरेर चाहिँ हामीले मत हाल्नु हुँदैन। यो एमाले माओवादी कङ्ग्रेसले 2-4 हजार पैसा देखाउला, 2-4 गिलास रक्सी खुवाउला, 2-4 टुक्रा मासु खुवाउला, 1-2 दिन भोज भतेर लाउला, 2-4 बोरा चामल पनि बाँड्ला। यो 2-4 बोरा चामलले हाम्रो आउने भावी सन्ततिको भविष्य बन्दैन। यस कारणले गर्दाखेरि यो आउने आसन्न स्थानीय तहको निर्वाचनमा तपाईँले छातीमा एकचोटि हात राखेर मैले हाल्दै गरेको यो भोट मैले मेरो छोराछोरीको लागि हाल्दैछु कि मेरो शत्रुको छोराछोरीको लागि हाल्दैछु भन्ने कुरा मस्तिष्कमा एकचोटि राखेर मात्रै भोट हाल्नुहोस्। त्यो गर्नुभयो भने बल्ल तपाईँ हाम्रो अधिकार आउँछ। हाम्रो अधिकारको निमित्त आवाज बुलन्द पार्ने ठाउँमा हाम्रो प्रतिनिधिहरूले पुग्छ। तपाईँले जहिले पनि ध्यान दिने गर्नुहोस्। एमाले माओवादी कङ्ग्रेसका बाहुन छेत्रीहरू जति सुकै गरे पनि उसले मत आफ्नो दलभन्दा बाहिरको विपरीत दर्शनलाई उसले कहिले पनि मत हाल्दैन। उसलाई के थाहा छ त भन्दा विपरीत दर्शनले लडेको यो मंगोल नेसनल अर्गनाइजेसनले ल्याउने अधिकार बाहुन छेत्रीको निमित्त भन्दा पनि मूलबासी मंगोलहरूको प्राथमिकतामा चाहिँ छ भन्ने कुरा उसले बुझेको हुन्छ। यस कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचनबाट मतलाई तपाईँहरूले दुरुपयोग नगरिकन स्थानीय तहको निर्वाचनमा तपाईँले सही ठाउँमा मत हाल्नुभयो भने हाम्रो आउने भावी सन्तान सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य आफ्नै मुलुकमा निर्माण गर्न सकिन्छ। त्यसको निमित्त तपाईँहरू सबैजनाको एउटा चेतनशील मस्तिष्कको ढोका उग्रियोस्। भोट हाल्ने बेलामा तपाईँले अलिकति पनि नबिगारिकन, मैले भनिहालेँ तपाईँको आफन्तहरू एमाले माओवादी कङ्ग्रेसबाट समाजवादीबाट उठ्छन् होला, उठेपछि तपाईँलाई भन्ला होइन यसपटकको चुनावमा मलाई जिताउनुपर्छ भनेर भन्नुहोला। तपाईँले मेरो आफन्त, मेरो काका पर्ने, मेरो मामा पर्ने, मेरो भाइ भतिजा पर्ने मान्छे भनेर तपाईँले त्यता जिताउन खोज्नुभयो भने तपाईँको भावी सन्तति चाहिँ हारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि भावी सन्तति जिताउने उद्देश्य तपाईँको मस्तिष्कमा राखेर स्थानीय तहको निर्वाचनबाट मत दर्ज गर्दाखेरि तपाईँले अलिकति पनि अविचलित नभइकन सही ठाउँमा मत हाल्नुहोला भन्ने कुरा यहाँको बिचमा राख्दै समयको पाबन्दी छ र म तपाईँहरूसँग अन्तिममा गएर म फेरि पनि एकचोटि भन्न चाहन्छु, आज हाम्रो कार्यक्रम चाहिँ करिब करिब 11 बजे नै तपाईँहरूको बिचमा आएर कार्यक्रम अगाडि बढाउने भन्ने एउटा सल्लाह थियो। 11 बजे नै म तपाईँहरूको बिचमा आइपुग्न सकिनँ, किनभने यही सङ्गठनकै कामको सिलसिलामा तपाईहरु जस्तै यो मंगोलको विषयमा चाहिँ एउटा खालको भलाकुसारी गर्न, एउटा खालको बहस अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुने क्रममा म तपाईहरुभन्दा धेरै टाढो थिएँ भौतिक दूरीको हिसाबले। त्यहाँबाट आउँदा आउँदै तपाईहरुसँग चाहिँ म निर्धारित समयमा भेट्न पाइनँ। मेरो आफ्नै कारणले गर्दाखेरि अथवा हामीसँगै आउने साथीहरू ढिला भएको कारणले गर्दाखेरि तपाईहरु पनि अन्तिम समयसम्म बस्नु पर्यो। तपाईहरुले पनि बिहानदेखिको समय हामीलाई दिइदिनु पर्यो, तपाईहरुले सुनिदिनु पर्यो। तपाईको आजको दिन क्षति भएको छ, यस कारणले गर्दाखेरि तपाईहरुप्रति म पूर्ण रूपमा आफै व्यक्तिगत रूपमा पनि यहाँहरूसँग क्षमा प्रार्थी माग्न चाहन्छु। तैपनि तपाईले बुझ्नु भएको छ, आज तपाईले हामीलाई दिनुभएको समय भनेको त्यो तपाईको निमित्त, त्यो हाम्रो निमित्त भन्दा पनि तपाई हामी समग्र मंगोलहरूको आउने भावी सन्ततिहरूको भविष्यको निमित्त तपाईले आजको समय दिनुभएको छ भन्ने कुरा तपाईहरूले बुझ्नुहुन्छ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै आगामी दिनहरूमा फेरि पनि समय जुरेछ भने, समय मिलेछ भने यो आसन्न स्थानीय तहको निर्वाचनभन्दा पहिला अथवा पछाडि तपाईहरूसँग फेरि भेट्ने बाचासहित आज विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसन तेमाल गाउँपालिका सभाको आयोजनामा यो कार्यक्रम हुँदै गर्दाखेरि आयोजक सभाको सक्रियताको कारणले गर्दाखेरि तपाईहरूको बीचमा आएर केही भलाकुसारी गर्ने, तपाईहरूसँग केही आफ्नो भावनाहरू साट्ने, तपाईहरूको बीचमा नेपालमा भइराखेको एउटा चाहिँ विकराल राजनैतिक परिवेश, नेपालमा भइराखेको एउटा षड्यन्त्रकारी राजनीतिको बीचबाट अब तपाई हामी उम्किनुपर्छ, यसबाट तपाई हामी अगाडि बढ्न सक्ने एउटा सामर्थ्य विकास गर्नुपर्छ भन्ने हिसाबले तपाईहरूसँग भेट्ने एउटा चाहिँ अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक सभालाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा गएर म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई हामीले समय सधैँ बुद्धि एक ठाउँमा चाहिँ कहाँ चाहिँ पुर्याउनु पर्यो भने अघि नै पूर्ववक्ता मित्रले अथवा हाम्रो कमलजीले थोरै कुरा जोडिसक्नु भएको छ एमसिसीको विषयमा। आज एमसिसीको विषयमा मैले मात्रै होइन, तपाईँले पनि थाहा पाइसक्नु भएको छ। यो एमसिसी भनेको देशको अस्मिता लुट्ने, देशको स्वाधीनता मेट्ने एउटा चाहिँ सम्झौता रहेछ। यो ल्याउनु हुँदैन, यो आउनु हुँदैन भन्ने विषयमा बहस भयो, चर्चा भयो, गाउँ बस्तीमा यो विषयमा छलफल चल्यो। तर चले तापनि अन्तिममा गएर यो एमसिसीलाई देशको सत्ताधारी सत्तामा रहेका बाहुन क्षेत्रीहरूले यसलाई पूर्ण रूपमा के गरिदिए, पास गरेर ल्याइदिए। एकचोटि तपाईँ फर्केर हेर्नुहोस् त, यो एमसिसी पास हुने भन्दा अघिल्लो दिनसम्म राजधानी काठमाडौँमा एकजना, दुईजना, तीनजना मान्छे होइन, काठमाडौँमा रहेको नयाँ बानेश्वरमा रहेको बीआइसिसी भवनको बाहिरपट्टि हजारौं मान्छेहरूको उपस्थितिमा एमसिसी राष्ट्रघातको विरुद्धमा छ, राष्ट्रहितको विरुद्धमा छ, यस कारणले गर्दाखेरि यो एमसिसी ल्याउनु हुँदैन भनेर हजारौं मान्छे नयाँ बानेश्वरको संसद हल भवनभन्दा बाहिरपट्टि आन्दोलन उठाइरहेको थियो। त्यति बेला त्यो आन्दोलन गर्दै गर्दा प्रहरी प्रशासनको मान्छेहरू पनि हेरिराखेको थियो, यो ल्याउनु हुँदैन, देशको अस्तित्व लुटिन्छ, देशको अस्मिता लुटिन्छ, यो हामीलाई चाहिँदैन। 60 अरबले हाम्रो देश कहाँबाट कहाँ पुग्दैन। यदि हामी खोज्ने हो भने एनसिएलले गरेको जुन एउटा भ्रष्टाचार छ, एनसिएलले गरेको जुन एउटा बदमासी छ, कर छली गरेर उसले 70 अरब पैसा दिएको छैन। यो भ्रष्टाचार गर्ने, कर छली गर्नेहरूको पैसाहरू हामी उठाउने कामपट्टि लागौँ, तर अर्काको पैसाको प्रलोभनमा परेर आफ्नो देशको अस्मिता नबेचौँ भनेर हजारौँ मान्छेहरूले संसद भवनभन्दा बाहिर लाठी मुङ्ग्रीसहित आन्दोलन मचाउनु परेको थियो। तर अन्तिममा गएर हामी परिकल्पना गरेर हेरौँ त, हजारौँ मान्छेले बाहिर आन्दोलन गर्दै गर्दा अन्तिममा गएर एमसिसी पास भयो। एमसिसी कसले गर्दा पास भयो भन्दा नेपालको 3 करोड जनसङ्ख्याले गर्दा, नेपालको 3 करोड नागरिकले एमसिसी पास गरेको होइन। एमसिसी कसले पास गर्यो भन्दा अहिलेको संसद भवनभित्र प्रतिनिधित्व गर्ने 275 जना सांसदले एमसिसी पास गरेर लगिदियो। त्यो 275 जना व्यक्तिको हातमा त्यो शक्ति कसले दियो? हामी 3 करोड जनसङ्ख्या अथवा 3 करोड नागरिकले भनेको कुरा मानेनन् यिनीहरूले। 275 जनाले ठिक छ भनेर पास गर्दै पछाडि एमसिसी पास भएर गयो। अब यति बेला हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि एमसिसीको विषयमा तपाईँलाई नि मन परेको थिएन होला, यो ल्याउनु हुन्न भने तपाईँलाई लागेको थियो होला, तर तपाईँलाई लागेर विरोध गर्दै गर्दा एमसिसी पास गराएरै छाड्यो। यो किन छाड्यो त भन्दा 275 जना सांसदको स्वार्थ मिलेको कारणले गर्दा उसले एमसिसी पासै गरेर छाडिदियो। यो 275 जना मान्छे यिनीहरू धरती फाडेर उम्रेको मान्छे नै होइन, आकाशबाट झरेर त्यो शक्ति प्राप्त गरेको मान्छे पनि होइन। त्यो 275 जना मान्छे भनेको 74 सालको निर्वाचनमा तपाईँ हामीले नै भोट हालेर जिताएर पठाएको मान्छेहरू नै त्यही 275 जना हुन्। तपाईँहरूकै जिल्लाबाट पठाएको, गोकुल बास्कोटालाई पनि त्यसैमा जिताएर पठाएको। यिनीहरूले मत हालिदिएको कारणले गर्दा आज एमसिसी जस्तो राष्ट्रघाती एउटा सम्झौता पास गरेर लग्यो। यसले अब तपाईँ हामीले के बुझ्नु पर्यो भन्दा चुनावको बेलामा भोट हालेर जिताएर संसद बनाउने बेलामा हाम्रो भावना बुझ्ने मान्छेलाई भोट हाल्यौँ भने मात्रै राष्ट्रघाती कुराहरू नआउने रहेछ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो। आज समाजमा हामीलाई औँला उठाउँछ मान्छेले, एमएनओले किन एमसिसीको विरोध गरेन भन्छ। हामीलाई बोल्ने ठाउँ पुर्याएकै छैन अहिलेसम्म। बोल्ने ठाउँ भनेको संसद भवन हो। संसद भवनमा हाम्रो मान्छे एकजना मात्रै प्रतिनिधि भएको थियो भने हामी आवाज उठाउँथ्यौँ, यो ल्याउनु हुँदैन भनेर विरोध गर्थ्यौँ। तर हामीले जिताएर पठाएको प्रतिनिधि कस्तो भइदियो भन्दा यो ठिक छ भनेर ताली पड्काउने मान्छे जिताएर पठाएको कारणले गर्दा आज राष्ट्रघाती सम्झौता पास भएर गयो। यही कङ्ग्रेसको नाममा, यही माओवादीको नाममा, यही एमालेको नाममा, यही समाजवादी पार्टीको नाममा यिनीहरूले पुरा गरेर गयो। अहिले पनि यो स्थानीय तहको चुनावमा चुनाव लड्नको निमित्त कङ्ग्रेस, एमाले, समाजवादी पार्टी र जनता समाजवादी पार्टी एउटा गठबन्धन गरेर आउँदैछ अनि एमाले र यतापट्टिबाट राप्रपा अर्को गठबन्धन गरेर आउँदैछ। तपाईहरु बिल्कुल नझुकिनु होला। यो एमालेलाई हराउनको निमित्त कङ्ग्रेस, माओवादी र समाजवादी पार्टीको गठबन्धन होइन। यो कङ्ग्रेस, समाजवादी अथवा यो देशमा माओवादी, एमाले, समाजवादी पार्टी हराउनको निमित्त राप्रपा र एमाले गरेको गठबन्धन पनि होइन। यदि त्यसो हुन्थ्यो भने तपाईँ 74 सालको चुनावलाई फर्केर हेर्नुहोस् त। 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा माओवादीको अध्यक्ष प्रचण्ड र एमालेको अध्यक्ष केपी ओली एउटै मञ्चबाट भाषण गरेर उनीहरूले के भनेको थियो? अब वाम गठबन्धनको सरकार सत्तामा ल्याएर कङ्ग्रेसलाई सरकारमा आउनै नदिनको निमित्त कम्युनिस्ट गठबन्धनको एउटा सत्ता ल्याउनु पर्यो भनेर भोट मागे होइन। अनि माओवादी र एमाले अथवा एमालेको अध्यक्ष केपी ओली र माओवादीको अध्यक्ष प्रचण्डले काङ्ग्रेस हराउनको निमित्त गठबन्धन गरेर जितेर गएर फेरि उही माओवादीको अध्यक्ष प्रचण्डले काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई किन प्रधानमन्त्री बनायो त? यसको पछाडि कारण छ कि छैन? माओवादीको अध्यक्षले 74 सालमा काङ्ग्रेस हराउँछ भनेर गठबन्धन गरेको, अनि 77 सालमा आइपुग्दा फेरि काङ्ग्रेसको उही शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनको निमित्त किन ऊ कम्मर कस्यो त भन्दा यसको पछाडि कारण छ। अहिले समाजमा माओवादी, नेपाली कङ्ग्रेस, नेकपा समाजवादी पार्टी र जसपाको चारवटा गठबन्धन एमाले हराउने भनेर आउँदैछ। यो चारवटा गठबन्धन एमाले हराउन होइन, आज समाजमा यो चारवटा पार्टीको गठबन्धन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हराउनको निमित्त उनीहरूले गठबन्धन गर्दैछ। अबको अर्को चुनावमा तपाईँले ध्यान दिएर हेर्नुहोस्, अहिले हामी 79को चुनावमा छौँ, यसको 5 वर्ष पछाडिको चुनावमा हेर्नुहोस्, 2084 सालको चुनावमा एमएनओलाई हराउनको निमित्त आज त एमाले त विपक्षमा छ, अबको 5 वर्ष पछाडि एमाले, माओवादी, कङ्ग्रेस, नेकपा समाजवादी, जसपा यिनीहरू सबैजना एउटै गठबन्धनमा आइपुग्छन्। त्यो कसको निमित्त भन्दा एमएनओलाई चुनाव हराउनको निमित्त आउँछ। अब समय आएको छ, यो देश नेपालमा एमाले एक्लै म एमाले हुँ भनेर टिक्न सक्दैन यो मुलुक, कङ्ग्रेस एक्लै हामी काङ्ग्रेस हुँ भनेर पनि टिक्न सक्दैन यो देश, माओवादी एक्लै म माओवादी हुँ भनेर पनि टिक्न सक्दैन यो देशमा। अनि यो माधव कुमार नेपालको अहिलेको नेकपा समाजवादी म नेकपा समाजवादी हुँ भनेर माधव नेपाल पनि टिक्न सक्दैन। यो सबै टिक्नको निमित्त समग्र रूपमा एमएनओ भन्दा बाहिर रहेका सबै दलहरू बाहुन क्षेत्रीको एउटै गठबन्धनमा पुग्छन्। अनि अन्य राजनीतिक दलमा भएका हाम्रा अनुहारको मान्छे पनि यो मंगोलको घरमा आउनुपर्छ, घर फर्केर यो घर बनाउनको निमित्त आउनुपर्छ। अनि देशमा अन्तिममा गएर के हुन्छ त भन्दा जम्मा दुईवटा पार्टी, एउटा 20% बाहुन छेत्रीको पार्टी, एउटा हामी 80% मूलबासी मंगोलहरूको प्रतिनिधित्व गर्ने मंगोल नेसनल अर्गनाइजेसन एउटै मात्र राजनीतिक दल गरेर जम्मा दुईवटा राजनीतिक दलको बीच।